नमस्कार साथीहरू, मेरो साथी हाम्रो साथी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। साथीहरू, आजको भिडियोको विषयवस्तुहरू यहाँहरूले यस भिडियोको थम्बनेल र हेडलाइन्स हेरेर अवश्य पनि थाहा पाइसक्नुभयो होला। हो साथीहरू, आज भने म जुन यो युरोप क्रोएसिया छ, क्रोएसियामा ए क्याटेगोरीको या कि मोटरसाइकलको फिजिकल ट्रायल्स कस्तो हुन्छ त भनेर तपाईहरुलाई म देखाउने छु। नेपालमा गाह्रो कि क्रोएसियामा गाह्रो, नेपालमा सजिलो कि क्रोएसियामा सजिलो, हेरौँ। यो ट्रायल दिँदाखेरि नेपाल र यहाँ के के फरक पर्दो रहेछ त तपाईहरुलाई म त्यो देखाउने छु। र यो ट्रायल दिने क्रममा पास भएको र फेल भएको पनि तपाईहरुलाई म भिडियो मार्फत देखाउने छु। साथीहरू, अब किन ढिला गर्ने त, है त, धेरै लम्बाइ चढाइ गरेर कुरा पनि छैन। अब हामी सिधै यहाँको ट्रायल दिएको भिडियोतर्फ लागौँ है त। साथीहरू आउनुहोस्, यो भिडियो हेर्नु जाउँ है त हामी पनि। साथीहरू, अहिले म ट्रायल दिइरहेको ठाउँमा आइसकेको छु र यहाँबाट भिडियो कैद गरेर तपाईहरुलाई देखाइरहेको छु। यहाँ तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ, यो बाइकले ट्रायल दिइरहेको छ एक क्याटेगोरीको लागि। तपाईहरुले देख्न सक्नुहुन्छ यो भित्र 7वटा पोल राखिएको छ। यो बाइकले 7वटा पोललाई फन्को मार्नेछ र फन्को मार्दा सही तरिकाले फन्को मार्नेछ। विपरीत दिशाबाट फन्को मार्यो भने यो बाइकको ट्रायल फेल हुनेछ। र यसरी सही दिशाबाट यसरी फन्को लाउने रहेछ र फन्को लाउँदाखेरि कत्रो एरिया कभर गर्ने भन्ने कुनै मापदण्ड छैन, तपाईँले खालि फन्को लाउनु पर्नेछ। यो चाहिँ अब अन्तिम फन्को लाउँदैछ यो बाइकले। यो पोललाई फन्को लगाइसकेपछि यो बाइक बाहिर निक्लिन्छ। यति गरेपछि यो बाइक ट्रायल पास भयो। ल हेर्नुहोस् त साथीहरू, कति फरक छ नेपाल र क्रोएसियामा बाइकको ट्रायल दिने तरिका। तपाईँहरूले देख्नुभयो नि त साथीहरू, यो बाइकले मजाले पास गरेर गइसक्यो। तपाईँहरूले भिडियोमा देखिसक्नुभयो। र कस्तो पनि लाग्यो तपाईँहरूलाई, नेपालमा भन्दा यहाँ सजिलो लाग्यो कि लागेन है त? अब साथीहरू फेलको कुरा गरौँ। अब जुन बाइक जुन डाइरेक्सनमा जानुपर्ने हो त्यसको विपरीत दिशाबाट चाहिँ डाइरेक्सनमा गयो भनेदेखि त्यहाँ पर उभिरहेको एकजना हेर्ने मान्छेले हुन्छ रातो झन्डा उठाइदिन्छ है त।
यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरुको लागि उपयोगीमूलक छ या छैन जस्तो लाग्यो? कृपया कमेन्ट बक्समा लेख्नुहोस् त है। साथीहरू, यस्तै यस्तै नयाँ भिडियोहरू या जानकारीमूलक या रमाइलो कुनै पनि भिडियोहरू तपाईहरु हेर्न चाहनुहुन्छ भने मेरो साथी हाम्रो साथी युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्नु म अनुरोध पनि यहाँहरूलाई गर्दछु है त। साथीहरू, यति भन्दै आज पनि यस भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियो लिएर तपाईहरुको माझमा फेरि पनि म उपस्थित हुने बाचा गर्दै सबैजना साथीहरूबाट म बिदा हुन चाहन्छु। नमस्कार।